सोमबार राजधानीको लाजिमपाटमा आयोजित कार्यक्रममा एकल महिलाको स्थितिको बारेमा चर्चा गरिएको थियो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालमा महिलाको स्थिति नाजुक हुनुको मुख्य कारण पितृसत्तात्मक सोच रहेको बताउनु भएको छ। यसरी महिलाहरूको अवस्थामा सुधार ल्याउन आफू हर हालतमा सहयोग गर्न तयार रहेको उहाँले बताउनुभयो।
अधिकांश एकल महिला दिदीबहिनीहरूको अवस्था भयावह नै छ। लैङ्गिक विभेदहरू पनि हटेका छैनन्। हामीले केही दिन यताको घटनाक्रम हेऱ्यौँ भने महिला हिंसाको घटना बढिरहेका छन्। महिला भएको कारण विभेद हुने, एकल महिला भएको कारण विभेदमा पर्नुपर्ने र महिला हिंसाका घटना बढ्ने आजको सभ्य समाजका लागि सही विषय होइन।
दक्षिण एसियाली एकल महिला सशक्तिकरण सञ्जालका 8 सदस्यीय राष्ट्रिय एकल महिलाका क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा बेलायतकी एकल महिला समूहको संस्थापक मार्गरेट ओवेनले विभिन्न समस्याका बावजुद पनि संस्था स्थापना गरी एकल महिलाहरूको पक्षमा राम्रो काम गर्दै आएकोमा गर्व महसुस भएको बताउनुभयो।
Big challenge is that in many countries, widows are not counted. They're not just not heard, they're not counted. And actually, how amazing it is that WHR here in Nepal and in India, you've done it with Guild of Service, two developing countries have managed to use alternative methodologies to count the widows and give them a voice.
त्यसैगरी एकल महिला समूह नेपालका संस्थापक अध्यक्ष लिली थापाले आफ्नो संस्था एकल महिलाको अवस्थामा धेरै सुधार आएको बताउनु भएको छ। उहाँले आगामी दिनमा पनि एकल महिलाको क्षेत्रमा काम गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
लज पोलिसिजहरू चाहिँ नि पोजिटिभ आएको छ। त्यसले पनि धेरै एकल महिलाहरूले, जस्तै हिजोको दिनमा 35 वर्ष नभइकन सम्पत्ति नपाउने थियो, अहिले पाइन्छ होइन। एकल महिलालाई सम्पत्ति लिनलाई स्वीकृति लिनुपर्ने अवस्था त्यो छैन, पासपोर्ट लिन पनि स्वीकृति लिनुपर्ने अवस्था त्यो छैन। हिजो 60 वर्ष पुगे एकल महिलाले मात्रै भत्ता पाउँथ्यो, आज त्यो छैन। चाहिँ यस्ता कुराहरू पोजिटिभ पोलिसिजहरू चाहिँ निकै भएको छ र त्यो हुँदाहुँदै पनि अझ एकल महिलाहरू आर्थिक रूपले सशक्तिकरण हुन बाँकी छ र नीति निर्माणमा एकल महिलाहरूलाई लान बाँकी छ।
कार्यक्रममा महिला अधिकारका निम्ति निरन्तर सङ्घर्षशील व्यक्तित्व दक्षिण एसियाली एकल महिला सशक्तिकरण सञ्जालका 8 राष्ट्रका सदस्य, एकल महिलाका क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय निकायका प्रतिनिधि, विभिन्न सरकारी तथा गैर सरकारी निकाय र एकल महिला समूहका जिल्ला प्रतिनिधिहरूको सहभागिता रहेको थियो।